नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। सरकारी तहको पारिश्रमिक पाउने सहमति भएपछि नर्सहरू काममा फर्किएको सरकारको दावी। आन्दोलनरत नर्स तथा स्वास्थ्य कर्मीहरू भने सहमतिप्रति असन्तुष्ट, आन्दोलन कायमै।
बञ्चरे डाँडामा फोहोर फाल्न दिने बारे स्थानीयवासीसँग सहमति। 15 दिनमा माग पूरा गर्ने सहरी विकास मन्त्री घिसिङको प्रतिबद्धता। काठमाडौँबाट फोहोर उठ्न थालियो।
सार्वजनिक संस्थानको सेवा प्रवाह प्रविधिमा आधारित बनाइने सेवा वितरणको गति, पारदर्शिता र पहुँच उल्लेखनीय रूपमा वृद्धि हुने विश्वास, भ्रष्टाचार नियन्त्रणमा पनि सघाउ पुग्ने आशा।
सीमित सुरक्षा चेतना र यत्रतत्र फैलिएका जोखिमका कारण नेपालमा चोटपटकका घटना नियन्त्रण हुन सकेन। देशको स्वास्थ्य सेवा प्रणालीमै ठूलो चुनौती।
माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एकताको अन्तिम चरणमा, दुवै पार्टीभित्र एकताको विपक्षमा चर्को द्वन्द्व, विचार नमिल्नेसँगको एकताले कम्युनिस्ट शक्ति बलियो नहुने दावी।
लगातारको भारी वर्षा र बाढीको कारण भियतनाममा भीषण बाढी, 35 जनाको मृत्यु। युनेस्को विश्व सम्पदा सूचीमा रहेको प्राचीन सहर सहित हजारौं घर डुबानमा।
र तेस्रो टी20 क्रिकेटमा भारतले अस्ट्रेलियालाई 5 विकेटले हरायो। अस्ट्रेलियाले दिएको 187 रनको लक्ष्य भारतले 18 ओभर 3 बलमा 5 विकेट गुमाएर भेट्टायो।
अब समाचार विस्तारमा। उचित तलब सुविधाको माग गर्दै आन्दोलनरत निजी क्षेत्रबाट सञ्चालित अस्पतालका नर्सहरू सरकारसँगको सहमतिपछि काममा फर्किएका सरकारले दावी गरेको छ। सरकारका अनुसार निजी मेडिकल कलेजहरू र ठूला निजी अस्पतालबाट कार्तिक महिनादेखि नै पूर्ण रूपमा सरकारी पाँचौं तहसरह मासिक 34,730 रुपियाँ तलब दिलाउने सहमति भएपछि उनीहरू काममा फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर प्रकाश बुढाथोकीले नर्सहरू र निजी मेडिकल कलेज तथा अस्पतालहरूसँग 23 बुँदे सहमति भएको बताउनु भएको छ। प्रवक्ता बुढाथोकीले बाँकी ठूला साना अस्पतालहरूलाई वर्गीकरण गरेर ठूलालाई तत्कालै र मध्यमलाई केही हप्ता वा केही महिनाको समय दिएर सरकारी तहको सेवा सुविधा दिने सहमति भएको बताउनुभयो। एक महिनाभित्र अस्पतालहरूको वर्गीकरण गर्दै क्रमशः सरकारी सरह पुर्याउने सहमति भएको उहाँको भनाइ छ।
चाहिँ पाँचौँ तह सरहको चाहिँ भन्नाले चाहिँ तलब पाउनुपर्छ भन्ने हो। त्यसमा चाहिँ मेडिकल कलेजहरूलाई कार्तिक महिनादेखि नै पाँचौँ तहको चाहिँ 34,700 चाहिँ दिने र बाँकी अस्पतालहरूको हकमा चाहिँ कुनै ठुला पनि छन्, कुनै मध्यम पनि छन्, कुनै साना पनि छन्, ती सबैलाई वर्गीकरण गरेर ठुलालाई तत्कालै, मध्यम खाललाई केही हप्ता वा केही महिना र चाहिँ भन्नाले निम्नलाई पनि केही महिना दिएर
उहाँले नर्सहरूलाई समेत सरकारी पाँचौं तहसरको तलब सुविधा दिन सरकारले दिएको निर्देशन कार्यान्वयन नभएपछि सरकारले सहमतिको लागि हस्तक्षेपकारी भूमिका खेल्नु परेको बताउनु भएको छ। सरकारले विगतमा भएको निर्णय कार्यान्वयन गर्न तथा नर्स र अस्पतालहरूको सम्मानजनक अवस्था सिर्जना गर्न हस्तक्षेप गर्नु परेको प्रवक्ता बुढाथोकीको भनाइ छ।
चाहिँ परिपत्र चाहिँ गरेको थियो। किनभने सबै स्वास्थ्य कर्मीहरूले निजीमा पनि सरकारी सरह चाहिँ भन्नाले चाहिँ तलब पाउनुपर्छ भनेर। अब त्योको कार्यान्वयन स्थिति अब थाहा नभइसकेको अवस्थामा पछिल्लो चाहिँ समय मणिपाल र जीएमसी दुवै पोखरामा का नर्सहरू चाहिँ आन्दोलनमा उत्रनुभयो। त्यसपछि हामीलाई चाहिँ नोटिसमा आयो कि त्यो परिपत्र चाहिँ पालना भएको रहन्छ भन्ने नोटिसमा आयो। त्यसपछि परिपत्र पालना गराउनलाई सरकारले गरेको डिसिजन पालना गराउनलाई सरकार सक्रिय हुनु पनि पर्यो।
तर आन्दोलित नर्सहरूले भने आइतबार पनि विरोधलाई निरन्तरता दिएका छन्। शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आन्दोलनरत नर्सहरूको माग सम्बोधन गर्न भएको सम्झौतामा नर्स तथा स्वास्थ्यकर्मी सङ्घर्ष समितिले असहमति जनाउँदै आफूहरूको आन्दोलन कायमै रहेको बताएका थिए। यो सहमतिप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत नर्स तथा स्वास्थ्यकर्मीहरू नेपाल नर्सिङ सङ्घको कार्यालय पुगेका छन्। नाराबाजी गर्दै सङ्घको कार्यालय पुगेका नर्स तथा स्वास्थ्यकर्मीहरूमाथि प्रहरीले कुटपिट गरेको उनीहरूले बताएका छन्।
मधेसका निजी अस्पतालका स्वास्थ्य कर्मीहरूले आन्दोलन गर्न थालेका छन्। निजी स्वास्थ्य संस्थाहरूमा भइरहेका श्रम शोषण र दमन अन्त्यको माग गर्दै स्वास्थ्य कर्मीहरूले 8 सूत्रीय माग सहित आन्दोलनका पूर्व घोषित कार्यक्रम अनुसार शान्तिपूर्ण आन्दोलन गर्न थालेका हुन्। आफूहरू लामो समयदेखि न्यून तलब, असमान व्यवहार र असुरक्षित वातावरणमा काम गर्न बाध्य भएको उनीहरूको आरोप छ। नेपाल सरकारको ऐन अनुसार तलब स्केल लागू गर्नुपर्ने, सरकारी स्वास्थ्य संस्थाका करार कर्मीहरूलाई हटाई लोकसेवा आयोगबाट विज्ञापन गर्नुपर्ने, स्वास्थ्यकर्मीको बीमा र सुरक्षाको व्यवस्था गर्नुपर्ने, हप्तामा अधिकतम 42 घण्टा मात्र कामको सीमा तोक्नुपर्ने माग स्वास्थ्य कर्मीहरूको छ। मन्त्रालयबाट पटक पटक सूचना जारी भए पनि निजी अस्पतालहरूले कार्यान्वयनमा नल्याएकाले स्वास्थ्य कर्मीहरूको मनोबलमा गम्भीर असर परेको र आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिएको स्वास्थ्य कर्मी नवेश अधिकारीले बताउनुभयो।
पटक पटक हामी विज्ञप्ति बुझाइसकेका छौँ, तर अहिलेसम्म यो मध्य प्रदेश सरकारको कुनै पहल भएको छैन। अहिलेसम्म सिडिओको पनि कुनै पहल भएको छैन। अहिलेसम्म कुनै वार्तामा बोलाउनु भएको छैन। त्यसको लागि हामी बाध्य भएर आज कार्तिक 16 गतेदेखि हामी शान्तिपूर्ण आन्दोलनमा प्रदर्शनमा उत्रिएका छौँ। हाम्रो माग छ, जुन निजी हस्पिटलमा 8,000देखि 8,000 12,000मा खटाउनु भइरहेछ, श्रम शोषण गर्नु भइरहेछ, त्यो चाहिँ अन्त्य हुनु पर्यो। हाम्रो सरकारले, केन्द्र सरकारले, स्वास्थ्य मन्त्रालयले जुन तोक्नु भएछ सरकारी ऐन अनुसार दिल्ली दिनलाई, सेवा सुविधा दिनलाई, त्यो हामीहरूको माग छ।
जिल्ला प्रशासन कार्यालय, श्रम मन्त्रालय, मुख्यमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराए पनि अहिलेसम्म कुनै ठोस पहल नभएको स्वास्थ्य कर्मीहरूको गुनासो छ। आन्दोलनको क्रममा बिरामी सेवामा समस्या आएमा यसको सम्पूर्ण जिम्मेवारी अस्पतालको सञ्चालक र सम्बन्धित मन्त्रालयले लिनुपर्ने उनीहरूको भनाइ छ।
सहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडा ल्यान्डफिल साइटका बासिन्दासँग विभिन्न समयमा भएका सहमतिहरू कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार बञ्चरे डाँडामा रहेको ल्यान्डफिल साइटको अनुगमन गर्ने क्रममा उहाँले स्थानीयका मागहरू 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले वातावरणीय प्रभाव मूल्याङ्कन बाहेक अन्य मागहरू 15 दिनभित्र पूरा गर्ने दावी गर्नुभयो। उहाँले वातावरणीय प्रभाव मूल्याङ्कन भने पुस महिनापछि हुने बताउनु भएको छ। यसको लागि परामर्शदाता छनौट गरी काम भइरहेको समेत जानकारी दिनुभएको छ। ल्यान्डफिल साइटबाट प्रभावित हुने क्षेत्रको यकिन गर्न 4 चरणको तथ्याङ्क आवश्यक पर्ने भएकाले पूरक वातावरणीय प्रभाव मूल्याङ्कन EIA सम्पन्न गर्न केही समय लाग्ने उहाँले बताउनुभयो। मन्त्री घिसिङले EIA पछि प्रभावित क्षेत्रको पहिचान हुने भएकाले त्यही बमोजिम जग्गा अधिग्रहणको प्रक्रिया अगाडि बढ्ने जानकारी दिनुभयो। मन्त्री घिसिङले स्थानीयवासी र नगरपालिकाबीच 2079मा भएको 18 बुँदे सहमति र 2080 सालमा प्रधानमन्त्रीसँग भएको 4 बुँदे सहमति अझै कार्यान्वयनमा नआएको पनि स्वीकार गर्नुभयो।
कार्यान्वयन भएको छैन भने त्यो कार्यान्वयन किन भएन भन्ने कुरा चाहिँ अब सरकारले र सम्बन्धित निकाय सबै एक भएर चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्नमा म प्रतिबद्ध भएर तपाईँहरूले चाहिँ प्रतिबद्ध भएर सबै निकायको कोअर्डिनेसन गर्छु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
उहाँले फोहोर व्यवस्थापनको काम रातिको समयमा गर्न पनि निर्देशन दिनुभएको छ। राति काम गर्नको लागि उहाँले विद्युतको व्यवस्थापन गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङले सहमति गर्ने तर त्यसलाई कार्यान्वयन नगर्ने प्रचलन बसेको भन्दै असन्तुष्टि जनाउनु भएको थियो। नागरिकले आन्दोलन नगरेसम्म निधाएर बस्ने प्रचलन अन्त्य गर्नुपर्ने उहाँको माग छ।
नगरको कार्यालयमा त्यहाँका मेयर उपमेयर लगायतका पात्रहरू बसेर एउटा समझदारी गर्नु भएको छ। हाम्रो प्रचलन के रह्यो भने सहमतिमा सम्झौता गर्ने तर त्यसलाई फर्केर नहेर्ने, जुन दिनसम्म पुनः त्यहाँका नागरिकले आन्दोलन गर्ने प्रयत्न गर्दैन तबसम्म निदाएर बस्ने प्रचलन हाम्रो छ। यो प्रचलनलाई मैले खबरदार भन्न चाहन्छु। त्यो दिन सायद यो आजको दिनबाट अन्त्य होस् म भन्न चाहन्छु।
मन्त्री घिसिङले स्थानीयको माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएपछि बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्न 5 दिन यता भइरहेको अवरोध हटेको छ। अवरोध हटेपछि सडकमै अलपत्र परेका र काठमाडौँमा फोहोर लोड भएका गाडी ल्यान्डफिल साइटतर्फ गएका छन्।
सरकारले सार्वजनिक संस्थानको सेवा प्रवाहलाई प्रविधिमा आधारित बनाउने भएको छ। अर्थ मन्त्रालयले सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति ल्याउँदै सार्वजनिक संस्थानको सेवा प्रवाहलाई प्रविधिमा आधारित बनाउने योजना अघि सारेको हो। प्रविधिमा आधारित हुँदा सेवा वितरणको गति, पारदर्शिता र पहुँच उल्लेखनीय रूपमा वृद्धि हुने विश्वास लिएको छ। एक रिपोर्ट।
सूचना प्रविधि, अनलाइन प्रणाली, मोबाइल एप्लिकेशन र कृत्रिम बुद्धिमत्ता AI जस्ता उपकरणहरूको प्रयोगबाट नागरिकले आवश्यक सेवा सजिलै प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले सरकारले सार्वजनिक संस्थानको सेवा प्रवाह प्रविधिमा आधारित बनाउने भएको छ। सरकारको नीति अनुसार हरेक सार्वजनिक संस्थानद्वारा उपलब्ध हुने वस्तु तथा सेवाको विस्तृत जानकारी विद्युतीय माध्यमबाट सार्वजनिक रूपमा उपलब्ध गराउने व्यवस्था गर्ने, संस्थानको आर्थिक कारोबारलाई पूर्णतः विद्युतीय बनाइने, संस्थानको डिजिटल प्रणालीको नियमित परीक्षण गर्ने र सुधार गर्ने व्यवस्था अनिवार्य गरिनेछ। विद्युतीय माध्यमबाट हुने बैंकिङ तथा वित्तीय कारोबारलाई सुरक्षित बनाउने, सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर स्वामित्वलाई सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको नाममा अभौतिकीकरण गर्ने नीति अख्तियारी गरिएको छ। त्यस्तै सार्वजनिक संस्थानबाट बिक्री गरिने वस्तु तथा सेवाको लागत तथा गुणस्तरलाई लागत प्रभावी तथा मूल्य प्रतिस्पर्धी बनाउने, सेवा प्रवाहलाई प्रभावकारी बनाउन आवश्यकता अनुसार तेस्रो पक्षलाई संलग्न गराइने, वस्तु वा सेवा प्रवाहको क्रममा ग्राहकको गुनासो भएमा त्यस्तो गुनासो उप सम्बन्धित निर्णय गर्ने अधिकारीले निर्णयको आधार र कारणसहित 7 दिनभित्र जवाफ दिनुपर्ने नीति अख्तियारी गरिएको छ। वस्तु तथा सेवा प्रवाहमा क्षतिपूर्तिको व्यवस्था क्रमशः कार्यान्वयनमा ल्याइने, सार्वजनिक संस्थानको संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रमलाई व्यवस्थित र पारदर्शी बनाइने नीति समेत लिएको छ। यस्तै संस्थान सम्बन्धी अर्थ मन्त्रालयले जारी गरेको नयाँ नीतिमा सार्वजनिक संस्थानको आवधिक लक्ष्य निर्धारण गरी कार्य सम्पादनको आधारमा मूल्याङ्कन गर्ने प्रणालीको विकास गर्ने, सार्वजनिक संस्थानको सञ्चालक समितिलाई संस्थानको कार्य सम्पादनको नियमित अनुगमन तथा निगरानी गर्न सक्षम बनाई सोको वातावरण तयार गर्ने, सञ्चालक समितिको निर्णयको कार्यान्वयनको नियमित अनुगमन गरी नतिजा प्राप्त गर्न सघाउ पुर्याउने संयन्त्र तयार गर्ने, सार्वजनिक संस्थानको आन्तरिक नियन्त्रण प्रणालीको नेपाल सरकारले नियमित मूल्याङ्कन गर्ने व्यवस्था मिलाइने उल्लेख छ। त्यस्तै सार्वजनिक संस्थानको नियमित अनुगमन तथा मूल्याङ्कनको लागि आवश्यक पर्ने तथ्याङ्क एकीकृत रूपमा सार्वजनिक संस्थान व्यवस्थापन सूचना प्रणाली मार्फत प्राप्त हुने व्यवस्था गरिने र यो प्रणालीमा विषयगत मन्त्रालय र नियामक निकायको पहुँच सुनिश्चित गरिने समेत उल्लेख छ। सार्वजनिक संस्थान व्यवस्थापन सूचना प्रणालीमा संस्थान सम्बन्धी सूचना, तथ्याङ्क तथा जानकारीको नियमित प्रविष्ट गर्ने व्यवस्था मिलाउने नीति समेत सरकारले लिएको छ। प्रविधिमा आधारित सेवा प्रवाहले भ्रष्टाचार नियन्त्रणमा पनि मद्दत पुर्याउँछ। अहिले नेपालमा 43 संस्थान सञ्चालनमा छन्। तीमध्ये 28 नाफामा र 15वटा घाटामा रहेका छन्। संस्थानमा भएको सरकारी लगानीको तुलनामा प्रतिफल भने न्यून छ। आर्थिक वर्ष 2080-81 को विवरण अनुसार संस्थानहरूको समग्र नाफा अघिल्लो वर्षको तुलनामा 12.88% घटेको छ भने खुद नोक्सानी 8.65% घटेको छ। संस्थानको खुम्चिँदो वित्तीय स्थिति सुधारको लागि पनि सार्वजनिक संस्थान व्यवस्थापन तथा सुशासन नीति 2082 ले नयाँ नीतिहरू अख्तियारी गरेको छ। सार्वजनिक संस्थानमा रहेको स्रोतको महत्व र प्रभावकारी उपयोग गर्ने व्यवस्था मिलाइने, सार्वजनिक संस्थानको कोषमा व्यवस्था नभएको दायित्व र सम्भावित दायित्व क्रमशः कम गर्दै लगिने र यस्तो दायित्व कुल दायित्वको 5% भन्दा बढी नहुने व्यवस्था गर्ने नीति अख्तियारी गरिएको छ। माउन्टेन टेलिभिजनको लागि आर्थिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजदूत फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। आदेशमा राजदूत फिर्ता गर्ने निर्णयले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा समेत असर पर्न सक्ने सम्भावना देखिएको जनाइएको छ। यस्तै तत्कालीन मन्त्री परिषदले विभिन्न 17 देशमा राजदूत नियुक्त गरे पनि अहिलेको सरकारले 11 जनालाई मात्र फिर्ता बोलाउनुको र औचित्य पुष्टि हुने कारण समेत निर्णयमा उल्लेख नभएको आदेशमा भनिएको छ। न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले सरकारको निर्णय कार्यान्वयनमा रोक लगाएको हो। शुक्रबारदेखि जारी सुनवाई आइतबार सकिएपछि सर्वोच्चले यस्तो आदेश गरेको हो। सर्वोच्चको अन्तरिम आदेशसँगै फिर्ता बोलाइएका राजदूतहरू तत्काल नेपाल फर्कन नपर्ने भएको छ। कार्तिक 9 गते सर्वोच्च अदालतले राजदूत फिर्ता गर्ने निर्णयसहित सरकारलाई अदालत उपस्थित हुन आदेश दिएको थियो। 23 असोजमा बसेको मन्त्री परिषद बैठकले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेका मध्ये 11 देशका राजदूत फिर्ता गर्ने निर्णय गरेको थियो। सरकारले चीन, जर्मनी, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेपछि अधिवक्ता द्वय प्रतिभा उप्रेती र अनन्तराज लोइटेलले राजदूत फिर्ता गर्ने सरकारको निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई 21 फागुनमा नयाँ निर्वाचन गर्ने म्यान्डेटसहित 27 भदौमा प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो।
प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा सातै प्रदेशका मुख्यमन्त्रीहरूले निर्वाचनको वातावरण निर्माणको लागि संघ सरकारसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। प्रधानमन्त्री कार्कीले राजनैतिक दलसहित सबै पक्षसँग संवाद र छलफल अघि बढाएकोमा सराहना गर्दै मुख्यमन्त्रीहरूले निर्वाचनको पक्षमा वातावरण बनाउन एक कदम फलदायी बन्ने विश्वास पनि व्यक्त गरेका हुन्। मुख्यमन्त्रीहरूले निर्वाचनको प्रमुख चुनौती शान्ति सुरक्षाको विषय रहेकाले यसमा गम्भीरताको साथ लाग्नुपर्ने धारणा राखे। संघ, प्रदेश र स्थानीय सरकारले आपसी सहकार्य, समन्वय र सह अस्तित्वको भावनासहित काम गरेमा तोकेकै मितिमा निर्वाचन गर्न सकिने उनीहरूको भनाइ छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले आफू एमालेको प्रतिनिधित्व गर्ने भन्दै एमाले चुनावका विरोधी नभएको तर चुनावको वातावरण बनाउन संघ सरकार लागोस् भन्ने चाहना रहेको स्पष्ट पार्नुभयो। जेनजी आन्दोलनको क्रममा क्षति पुगेका संरचना पुनर्निर्माणको लागि संघ सरकारले नै प्याकेज ल्याउनु पर्ने उहाँको सुझाव छ। यस्तै उहाँहरूले खर्च कटौतीको लागि संघीय सरकारले गरेको परिपत्रले प्रदेश सरकारको क्षेत्राधिकारमा हस्तक्षेप गर्न खोजेको हो कि भन्ने आशंका उत्पन्न भएको पनि बताउनुभयो। संघ सरकारले कानूनले तोकेभन्दा बढी सहयोगी र सल्लाहकार राख्न नपाउने, 10 लाख रुपियाँभन्दा माथिका योजनाको ठेक्कामा अनिवार्य बोलपत्र आह्वान गरी प्रतिस्पर्धा गराउनु पर्ने जस्ता मार्गदर्शन गरेको थियो। जेनजी आन्दोलनबाट गठित सरकारले न्यायिक प्रशासनिक सुधारको काम नगरेको तर प्रदेशका राजनैतिक पदाधिकारीको सुविधामा मात्र लक्षित गरी परिपत्र गरेको हो कि भन्ने आशंका पनि उहाँहरूले व्यक्त गर्नुभयो। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनारले खडेरी र अतिवृष्टिबाट प्रभावित किसानको लागि राहत घोषणा गर्न माग गर्नुभयो। मुख्यमन्त्रीहरूले डेडिकेटेड फिडरको बक्यौता नबुझाउने उद्योगको बिजुलीको लाइन काट्ने निर्णयले उद्योगका साथै मजदुर र सरकारको राजस्वमा असर गर्नेतर्फ पनि ध्यानकर्षण गराउनुभयो। प्रधानमन्त्री कार्कीले पनि राजनैतिक दल नै यस व्यवस्थाको वाहक भएकाले जति सक्दो छिटो निर्वाचन गरी दलीय सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेको बताउनुभयो। बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की, मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको सहभागिता थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नियमित कामकाज सिंहदरबारबाट सुरु गर्नुभएको छ। जेनजी विद्रोहको क्रममा सिंहदरबार स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आन्दोलनकारीले क्षति पुर्याएपछि शिक्षा मन्त्रालयको काम कारबाही लैनचौर स्थित केशर महलबाट सुरु गरिएको थियो। सिंहदरबार स्थित मन्त्रालयका काम कारबाही गर्न योग्य भएपछि मन्त्री पुनले सिंहदरबारबाटै काम सुरु गर्नुभएको हो। मन्त्री पुन गत असोज 6 गते शिक्षा मन्त्री बन्नुभएको थियो। उहाँ असोज 7 गतेदेखि केशर महलमै बस्दै आउनु भएको थियो।
त्रिभुवन विश्वविद्यालयको जनसङ्ख्या अध्ययन केन्द्रीय विभागले गरेको अध्ययन अनुसार नेपालमा चोटपटकका घटना नियन्त्रणमा नआउँदा स्वास्थ्य प्रणालीमा ठूलो चुनौती देखिएको छ। विभागको अध्ययनले चोटपटकका घटनाले गरिबी बढाउने र दिगो विकासमा समेत बाधा पुर्याउने निष्कर्ष निकालेको छ। अध्ययनले सडक सुरक्षा र मनोसामाजिक परामर्श सुधारको लागि नीतिगत पहल गर्न सुझाव समेत दिएको छ। एक रिपोर्ट।
विश्वविद्यालय जनसंख्या अध्ययन केन्द्रीय विभागले गरेको अध्ययन अनुसार नेपालमा चोटपटकका घटना नियन्त्रण हुन नसक्दा देशको स्वास्थ्य सेवा प्रणालीमा चुनौती सिर्जना गरेको छ। अध्ययनले चोटपटकको असरले गरिबी बढाउने र दिगो विकासमा बाधा पुर्याउने भएकाले चोटपटकका घटनालाई कम गर्न तथ्यमा आधारित नीति निर्माणको आवश्यकतामा जोड दिएको छ। विभिन्न कारणले चोटपटक लाग्ने व्यक्तिमध्ये 64.1% पुरुष रहेका छन्। ठूला चोटपटक लागेका 75% पुरुष 44 वर्षभन्दा कम उमेरका छन् भने 40% 25 वर्ष मुनिका छन्। 15 देखि 24 वर्षको उमेर समूह सबैभन्दा बढी जोखिममा रहेको अध्ययनले देखाएको छ। पुरुषको तुलनामा 50 वर्षभन्दा माथिका महिलाहरू चोटपटकको उच्च जोखिममा रहेका छन्। उमेर र लिङ्ग अनुसार फरक फरक जोखिम देखिएको छ। कृषक र विद्यार्थी सबैभन्दा बढी चोटपटक लाग्ने समूहमा रहेका छन्। कृषि, युवा तथा सक्रिय जनसंख्यामा चोटपटकको जोखिम पनि उच्च रहेको छ। चोटपटकका कारण उपचारका लागि बिरामीले सरदर 5.9 दिन अस्पतालमा बस्नु परेको तथ्याङ्कले देखाएको छ। विभिन्न कारणबाट घाइते भएका मध्ये बिजुलीको करेन्ट लागेर अस्पताल भर्ना भएका, सडक दुर्घटनाबाट घाइते भएकाले सबैभन्दा लामो समयसम्म अस्पतालमा उपचार गर्नु परेको देखिएको छ। चोटपटक लागेका बिरामीमा परेको मनोसामाजिक असरले उनीहरूलाई दीर्घकालसम्म सताइरहने र चोटपटक पछिको जीवन कष्टकर हुन्छ भन्ने अध्ययनको तर्क छ। चोटपटक लागेका बिरामीहरूलाई उचित समयमा उद्धार र उपचार गर्न सके धेरै बिरामीलाई अकालमा ज्यान जानबाट बचाउन सकिन्छ। यस्ता बिरामीमध्ये एक तिहाईले मात्रै तत्काल उपचारको सुविधा प्राप्त गर्ने र बाँकीले स्थानीय स्तरमा उपचार गराउनु पर्ने बाध्यता रहेको छ। घर र वरिपरिको वातावरणका 46.9%मा चोटपटक लाग्ने अध्ययनले देखाएको छ भने 31.7%लाई सडकमा चोटपटक लाग्ने गरेको देखाएको छ। त्यस्तै कर्मस्थल र खेतबारीमा भने तुलनात्मक रूपमा कम चोटपटक लाग्ने गरेको अध्ययनको निष्कर्ष छ। दुर्घटनाका जोखिमबारे सर्वसाधारणमा चेतनाको कमी हुनु चोटपटकका प्रमुख कारण औल्याइएको छ। तीव्र गति तथा मदिरा सेवन गरेर लापरवाही रूपमा सवारी चलाउँदा मानवीय त्रुटिका कारण हुने दुर्घटना 75% रहेको छ। दुर्घटनाका कारण हुने चोटपटकले व्यक्तिलाई घाइते, अपाङ्ग वा मृत्यु गराउने मात्र नभई परिवारमा गम्भीर आर्थिक बोझ थपिन्छ। भौतिक क्षति वा शारीरिक समस्याका साथै चोटपटकले मनोवैज्ञानिक असर पनि पर्ने गरेको छ। चोटपटकका घटना न्यूनीकरण गर्न सडक सुरक्षालाई बलियो बनाउनु पर्ने, उपचारमा लाग्ने व्यक्तिगत खर्च कम गर्न स्वास्थ्य बीमाको दायरा र आपतकालीन कोष विस्तार गर्नुपर्ने तथा बिरामीलाई परेको मनोवैज्ञानिक असरलाई कम गर्न मनोसामाजिक परामर्श सेवालाई समावेश गर्नुपर्ने लगायतका सुझाव अध्ययनले दिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालका कम्युनिस्ट पार्टीहरूमा टुटफुट र एकता प्रक्रिया विगतदेखि नै निरन्तर जारी छ। मुख्य धार मानिएका ठूला कम्युनिस्ट पार्टीहरूबाट फुटेका साना दलहरू पुनः एकताको लागि पहल गरिरहेका छन्। 4 वर्ष अघि नेकपा एमालेबाट फुटेर बनेको नयाँ दल एकीकृत समाजवादी हाल नेकपा माओवादी केन्द्रसँगको एकता प्रक्रियाको अन्तिम चरणमा पुगेको छ। तर दुवै दलभित्र एकता विरोधी स्वरहरू पनि चर्को रूपमा देखिएका छन्। एक रिपोर्ट।
नेपालको राजनीतिक इतिहासमा कम्युनिस्ट पार्टीहरू टुटफुटको शिकार भइरहेका छन्, तर एकताका लागि निरन्तर पहल पनि हुँदै आएको छ। नेकपा एमालेबाट फुटेर नेकपा एकीकृत समाजवादी निर्माण भयो भने माओवादी केन्द्रबाट फुटेर आधा दर्जनभन्दा बढी विभिन्न नामका नयाँ दलहरू अस्तित्वमा आए। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमालेबाट फुटेर एकीकृत समाजवादी गठन गरे, तर पार्टी गठनको 4 वर्षमै चरम गुटबन्दी र असन्तुष्टि थेग्न नसकेर माओवादी केन्द्रसँग एकता गर्ने निर्णयमा पुगे।
एकीकृत समाजवादीले माओवादीसँग एकता गर्ने भनेर केन्द्रीय कमिटी बैठकबाट पास गरिसकेको छ, तर सक्रिय नेताहरूबाटै एकताको चर्को विरोध पनि भइरहेको छ।
अहिले आएर वाम एकताको कुरा चलिरहेछ। वाम एकतामा मूलत माओवादी र समाजवादी, एकीकृत समाजवादीको मात्रै एकताको कुरा छ। त्यहाँनिर कमरेड विप्लवको, त्यसपछि अरू पार्टीहरूको एकताको कुरा एमालेसँग त संवादै छैन, भएकै छैन। यो सन्दर्भमा चाहिँ हाम्रो गएको 29 गतेको स्थायी कमिटीको बैठकमा गरिएको रिपोर्टिङ अनुसार र त्यसपछि बसेको यो केन्द्रीय कमिटीको बैठकमा यो वार्ता समितिका संयोजकले दिएको प्रगति विवरण अनुसार चाहिँ लगभग एकता चाहिँ टुङ्गेको छ।
समग्रमा हेर्दा नेपालमा साना ठूला गरी दर्जनौं कम्युनिस्ट नामका दलहरू अस्तित्वमा छन्। जेनजी आन्दोलनपछि दलीय आधारमा निर्माण भएको केपी शर्मा ओलीको सरकार सत्ताच्युत भएपछि हाल पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। सरकारले फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरिसकेको अवस्थामा माओवादी केन्द्रले साना कम्युनिस्ट पार्टीहरूलाई एकतामा ल्याएर निर्वाचनमा जानुपर्ने बताएको छ। अहिलेको राजनीति तरल अवस्थामा रहेकाले एकतामा ढिला भए थप समस्या निम्तिन सक्ने माओवादी केन्द्रको बुझाइ छ।
विप्लव सीको पार्टीलाई पनि सोलो डोलो ल्याउन प्रयत्न गरेको, धेरै प्रयत्न गरेको, अनि यता एकीकृत समाजवादीको पार्टीलाई पनि सोलो डोलो ल्याउने नै प्रयत्न गरेको, कुनै कसर हामीले बाँकी राखेका छैन हैन। किनभने उहाँहरूको आफ्नो निर्णय चाहिँ अब निर्णायक हुन्छ नि त, हाम्रो प्रयत्नले पुगेन भनौँ न। अब हामी चाहिँ आज के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि अब एकता ढिलो गर्नु हुँदैन। एकता ढिलो गरियो भने राष्ट्रिय राजनीतिमा हाम्रो पहल कदमी कमजोर हुन्छ, किनभने राष्ट्र झन् झन् अराजकतातिर, झन् झन् सङ्कटतिर गइरहेको छ।
माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल सम्पत्ति शुद्धिकरण र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भ्रष्टाचारको मुद्दामा राज्यको निगरानीमा रहेका कारण उनीहरूको नेतृत्वमा पार्टी एकता हुन नसक्ने नेताहरूको भनाइ छ। जेनजी आन्दोलनले पुराना नेता बाहेकको पार्टी निर्माण गर्न माग गरेको, तर माओवादी केन्द्र र एकीकृत समाजवादीमा पुरानै नेताहरू सामेल भएर हुने एकताले माग पुष्टि हुन नसक्ने नेताहरू बताउँछन्।
हामी केपी ओली, प्रचण्ड, माधव नेपालहरूले गर्ने एकता चाहिँ त्यो अपवित्र हो र जनताले नरुचाएको एकता हो। जेनजी मुभमेन्टले पनि मन नपराएको एकता हो। त्यसले गर्दा हामी त्यस्तो एकताको पक्षमा छैनौँ। शीर्षस्थ नेता बाहेकको चाहिँ पार्टी एकताको पक्षमा हामी अहिले त्यही कुरा चाहिँ उठाइरहेका छौँ र त्यसैको लागि हामी विभिन्न पार्टीका साथीहरूसँग छलफल पनि गरिरहेछौँ।
माओवादी केन्द्र र एकीकृत समाजवादी बीच हुन लागेको एकताले कम्युनिस्ट पार्टीलाई बलियो बनाउन नसक्ने केही नेताहरूको बुझाइ छ। विभिन्न विचारसँग आबद्ध रहेर गठन भएका कम्युनिस्ट पार्टीको एकता फरक विचार राख्ने दलहरूसँग हुन नहुने उनीहरूको भनाइ छ। दुवै पार्टीका पुराना नेताहरूले नयाँ पुस्तामा नेतृत्व हस्तान्तरणको मुद्दालाई ओझेलमा पार्न एकता अघि बढाएको आरोप समेत लगाएका छन्।
आम अभियान चलाउँदाखेरि 2, 4, 6 महिनाभित्र हामी एउटा नयाँ ठाउँमा पुग्न सक्छौँ। यो एकदमै सम्भावना छ। यति बेला नेतृत्व हस्तान्तरणको मुख्य कुरा हो। नेतृत्व हस्तान्तरणतिर जाने, एउटा विधिसम्मत ढङ्गले जाने, महाधिवेशन मार्फत जाने भन्ने कुरालाई हैन पुरै अस्वीकार गर्दै जसरी यहाँ गरिँदैछ, फेरि पनि मनोनित गरेर आफ्नो वरिपरिको आफ्नो सुरक्षा घेरा बनाउने जो प्रयत्न भइरहेको छ, यो कुराले यो आन्दोलनलाई, यो पार्टीलाई अगाडि बढाउन सक्दैन, बढ्दैन भनेर मैले यो एकताको बारेमा आफ्नो असहमति मैले जाहेर गरेर सचिवालय बैठकबाट निस्केको छु।
टुटफुट हुँदै आएको कम्युनिस्ट दलहरूबीच एकताको प्रयास जारी रहे पनि एकतापछि पनि साना दलहरूको अस्तित्व रहने गरी पुनर्गठन हुने गरेका छन्। पछिल्लो राजनीतिक घटनाक्रमपछि एकता गर्न तम्सिएका कम्युनिस्ट पार्टीहरूको सुखद भविष्य हुन सक्ने कुरामा भने विगतको इतिहासले शङ्काकै घेरामा राखेको छ। नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीहरूको एकता र विभाजनको चक्र विगतदेखि नै चल्दै आएकाले हाल भइरहेको एकता प्रयासले पनि मूर्त रूप लिने सम्भावनामा भने शङ्का गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा माओवादी केन्द्रले यही कार्तिक 20 गते नेकपा एकीकृत समाजवादी सहितको बैठक बोलाएको छ। आइतबार पेरिस डाँडामा बसेको पार्टी सचिवालय बैठकले पार्टी एकता गरी संयुक्त बैठक बस्ने निर्णय गरेको हो। त्यसैगरी बैठकले 18 गते मंगलबार भने पार्टी केन्द्रीय कमिटी बैठक बोलाएको छ। पार्टी केन्द्रीय कमिटी बैठक 18 गते बस्ने र एकीकृत समाजवादी लगायतका एकतामा आउने दलहरूको बैठक भने 20 गते बस्ने निर्णय गरेको पार्टीका नेता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। सचिवालयका सदस्य जनार्दन शर्माले भने बैठक बहिष्कार गर्नुभएको थियो। संयोजक पुष्पकमल दाहालले नेतृत्वमा आफ्नो निरन्तरताको लागि एकीकृत समाजवादीसँग एकता गर्ने निर्णय गरेकाले आफूलाई मान्य नहुने धारणा उहाँले शनिबारको बैठकमा राख्नु भएको थियो। तर उहाँ आइतबारको बैठकमा भने उपस्थित हुनु भएन। प्रवक्ता सापकोटाले पार्टीले शर्मालाई अराजक गतिविधिमा संलग्न भएको निष्कर्ष निकालेको समेत बताउनुभयो।
थिएँ, उहाँले आफ्नो कुरा राख्नुभयो होइन, अनि अध्यक्षले ए बस्नुहोस् अर्को पनि कुरा सुन्नुहोस् भनेर भन्नुभयो र सबैले ए बस्नुहोस् भन्दा उहाँ हिँड्नुभयो र हामीले हिजै भनिसकेका छौँ कि त्यो चाहिँ त्यति राम्रो भएन, त्यो चाहिँ अलिकति अराजक तौर तरिका भयो भनेर हिजै भनिसकेका छ। आज त्यस विषयमा थप छलफल कुनै भएन।
बैठकमा नेता अग्निप्रसाद सापकोटाले जेनजी र आफ्नो पार्टीबीच साझा धारणा रहेको दावी गर्नुभएको छ। उहाँले जेनजीले उठाएका माग आफूहरूले यसअघि नै उठाएको माग भएको जिकिर गर्दै उनीहरूसँग आफ्नो पार्टीको सोच, विचार र धारणा समेत साझा रहेको बताउनु भएको छ। नेता सापकोटाले जेनजी पुस्ताको मागसँग आफूहरू सकारात्मक रहेको कुरा राष्ट्रपति प्रधानमन्त्रीसँगको भेटमा पनि आफूले गर्दै आएको स्मरण गराउनु भएको छ।
पार्न चाहन्छु भने हामी जेनजीले उठाएका मागहरूमा सकारात्मक मात्रै होइन, ती त हामीले पहिलेदेखि उठाएका माग हुन् र उनीहरूको र हाम्रो धारणा साझा छ, समान छ र अहिले त्यसकै लागि चाहिँ हामीले कुराकानी गरिरहेका छौँ। हरेक चाहे प्रधानमन्त्रीले बोलाउँदाखेरि होस्, चाहे राष्ट्रपतिले बोलाउँदाखेरि होस्, जेनजीको र हाम्रो सोच विचार र समान धारणा छ, त्यहाँ एकरूपता भइरहेको छ। त्यसकारण यही कुरा फेरि पनि म स्पष्ट पार्न चाहन्छु।
नेता सापकोटाले नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले निर्वाचनमा भाग लिनको लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने कुरालाई आफूहरूले सकारात्मक रूपमा लिएको टिप्पणी समेत गर्नुभएको छ।
नेकपा एमाले युथ भोलेन्टियर फोर्सको घोषणा गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा संगठनको घोषणा भएको हो। तत्कालको लागि संगठनको संयोजक एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई तोकिएको छ। फोर्स घोषणा कार्यक्रममा नेता बस्नेतले एमाले जनतासँग मिलेर इमान्दारिताको साथ समृद्ध नेपाल बनाउने बताउनुभयो। अभियन्ताको नाममा समाज बिथोल्ने पात्रहरू धेरै भएको उहाँको आरोप छ।
हामीले बडो क्रान्तिकारी भाषण गरेर ढुङ्गा हान्दैनौँ, टायर बाल्दैनौँ, चक्काजाम गर्दैनौँ, अब समृद्ध नेपाल बनाउँछौँ भन्यौँ। हामीले इमान्दारीका साथ काम त गऱ्यौँ, तर जनतासँगको लिङ्क हाम्रो टुट्यो। त्यही भएर जनताले रवि लामिछाने खोज्यो, त्यही भएर बालेन खोज्यो, त्यही भएर अभियन्ताका नाममा अनेक खालका कुपात्रहरू समाजले खोज्यो।
जेनजीको नाममा विध्वंस मचाइरहेको भन्दै नेता बस्नेतले नेपालीहरूको सिंहदरबार जलाउन नसक्ने जिकिर गर्नुभयो।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आइतबार पनि स्थगित भएको छ। कार्य समितिको अर्को बैठक कार्तिक 18 गते मंगलबार दिउँसो 1 बजेको लागि तोकिएको छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र 7वटै प्रदेश सभापतिहरूको उपस्थितिको लागि अनुरोध गरिएको छ। पार्टीको 15औं महाधिवेशनको मिति तोक्ने सम्बन्धी प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश गर्ने बारेमा संस्थापन र संस्थापन इतर पक्षबीच सहमति हुन नसक्दा बैठक स्थगित भएको हो। यसअघि पनि शुक्रबारको बैठक स्थगित भएको थियो। कांग्रेसमा वर्तमान सरकारले घोषणा गरेको आगामी फागुन 21 गतेको आम निर्वाचनपछि महाधिवेशन गर्ने वा त्यस अगावै महाधिवेशन गर्ने विषयमा बहस जारी छ। यसैबीच नियमित महाधिवेशनको समय सार्वजनिक गर्न माग गर्दै नेपाली कांग्रेसको केन्द्रीय कार्यालयको मूल गेटमा युवा कार्यकर्ताहरूले तालाबन्दी गरेका छन्। आइतबार दिउँसो युवा कार्यकर्ताले सानेपा स्थित नेपाली कांग्रेसको केन्द्रीय कार्यालयको मूल गेटमा तालाबन्दी गरेका हुन्। उनीहरूले महाधिवेशनमा युवा प्रतिनिधित्वको सुनिश्चितता गर्न पनि माग गरेका छन्। पार्टी अनिर्णयको बन्दी भएको भन्दै छिटो निर्णय गर्नको लागि युवाहरूले तालाबन्दीपछि प्रदर्शन समेत गरेका छन्।
अब काङ्ग्रेस नेताहरू सोचिनुपर्छ। अब दुई चारजना नेताहरूको, केन्द्रमा बसेका दुई चारजना ठालोहरूको, पदाधिकारीहरूको, केन्द्रीय सदस्यहरूको व्यक्तिगत इच्छा आकाङ्क्षा पुरा गर्ने, उहाँहरूको पदलाई जोगाइराख्ने कुचेष्टा नगरिकन आम युवाहरूको जनताहरूको भावना आकाङ्क्षा अगाडि बढ्नुपर्छ। होइन भने अब उहाँहरूलाई देशैभरिबाट विद्रोह हुन सक्छ। यो एउटा सुरुवात हो, यसको हाम्रो मुख्य अभियान हो।
उनीहरूले युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर्न नेपाली कांग्रेस र हरेक तहको निर्वाचनमा 40 मुनिका 40% युवालाई समावेश गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। युवाहरूको आवाजलाई नजरअन्दाज नगर्न समेत चेतावनी दिएका छन्।
काठमाडौँ महानगरपालिकाले थापाथलीमा रहेको राम मन्दिर परिसरमा रहेको ट्राफिक प्रहरी प्रभाव तत्काल नभत्काउने भएको छ। सम्पदा क्षेत्र खाली गराउने अभियानमा रहेको महानगर प्रहरी आइतबार बिहानै डोजरसहित प्रभागमा पुगेको थियो। महानगर प्रहरीले सम्पदा क्षेत्र खुल्ला राख्ने र संरक्षण गर्ने उद्देश्यका साथ थापाथली क्षेत्रमा रहेका अन्य अवैध भौतिक संरचना भत्काएको भए पनि प्रभाग नभत्काइने महानगरपालिकाका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले बताउनुभयो। प्रहरीहरूलाई बस्न समेत समस्या भएको अवस्थामा प्रभागको पुरानो भवन निर्माण नहुन्जेलसम्म भत्काउन नदिने उहाँले बताउनुभयो।
भनेको थियो रे। त्यो भनेको भएर अनि यो ट्राफिक त्यो परे पहिला थिएन कि यहाँ, त्यसको लागि भनेर बनाएको। अनि त्यो बेला चाहिँ नि हाम्रो गृहमन्त्री, त्यो बेलाको गृहमन्त्रीसँग स्वीकृति लिएर, गुरुसँग स्वीकृति लिएर बनाएको। त्यसै गरिकन हाम्रो वडा भवन पनि यो अहिले वडा भवन त्यो बेला पनि वडा भवन चाहियो, नगर पञ्चायत हुन्छ भनेर हामीले वडा भवन बनाएको।
महानगरले सम्पदा जग्गा अतिक्रमण गरेर बेट खडा गरिएको भन्दै हटाउन लागेको थियो। ट्राफिक प्रहरीले भने 2023 सालदेखि स्थापना गरी बेट बसेको बताउँदै आएको छ। शनिबार बेलुकी जानकारी दिएर महानगरपालिकाले ट्राफिक प्रहरी कार्यालय खाली गर्न भनेको थियो। त्यसपछि झण्डै 100 जना प्रहरी बसिरहेको कार्यालयमा के गर्ने भन्ने अन्यल भएको थियो। जिल्ला प्रशासन कार्यालयले हस्तक्षेप गरेपछि काठमाडौँ महानगरपालिका थापाथली स्थित ट्राफिक प्रहरी प्रभागको कार्यालय भत्काउने निर्णयबाट पछि हटेको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
बैंक तथा वित्तीय संस्थाहरूबाट तत्काल ठूलो मात्रामा कर्जा प्रवाह हुने स्थिति नदेखेपछि राष्ट्र बैंकले लामो समयको लागि निक्षेप खिच्न थालेको छ। पछिल्ला दिनहरूमा बजारमा कर्जाको माग धेरै बढ्न नसक्दा बैंक वित्तीय संस्थाहरूमा लगानी योग्य रकम थुप्रिरहेको छ। यसलाई व्यवस्थापन गर्न राष्ट्र बैंकले लामो समयको लागि मौद्रिक उपकरणको प्रयोग गर्न थालेको हो। नेपाल राष्ट्र बैंकले आइतबार 40 अर्ब निक्षेप खिचेको छ। अधिक तरलता कायम रहेपछि निक्षेप संकलन उपकरण बोल कबुल मार्फत राष्ट्र बैंकले निक्षेप खिचेको हो। गत बुधबार पनि राष्ट्र बैंकले बजारबाट 175 दिन अवधिको निक्षेप संकलन उपकरण मार्फत 40 अर्ब रुपियाँ उठाएको थियो। त्यसअघि राष्ट्र बैंकले यति धेरै अवधिको लागि पछिल्ला वर्षहरूमा निक्षेप उठाएको थिएन। बैंकहरूले तत्काल कर्जा प्रवाह गर्ने छाँटकाट नदेखाएपछि राष्ट्र बैंक दीर्घकालीन रूपमा निक्षेप व्यवस्थापनमा लागेको यसबाट प्रष्ट देखिएको छ। अहिले कुल निक्षेप 74 खर्बभन्दा बढी पुगेको छ। निक्षेप चुलिँदा आइतबार अनलाइन खरिद प्रणाली मार्फत बोल कबल गरिएको छ। आइतबार बोल कबल भएको निक्षेप संकलन उपकरणको सावा तथा ब्याज 2083 वैशाख 13 गते भुक्तानी हुने राष्ट्र बैंकले जानकारी दिएको छ। बोल गर्न सकिने रकम न्यूनतम 10 करोड रुपियाँ र अधिकतम 5 करोड रुपियाँले भाग गर्दा निश्चित भाग जाने गरी कुल आह्वान रकमसम्म हुनेछ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनको लागि निक्षेप संकलन उपकरण स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। आइतबारको बोल कबलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी भएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। यस हप्ताको लगातार भारी वर्षा र बाढीको कारण मध्य भियतनाममा कम्तीमा 35 जनाको मृत्यु भएको छ भने 5 जना अझै बेपत्ता रहेका छन्। विपद व्यवस्थापन अधिकारीहरूको अनुसार 24 घण्टाभित्र 1.7 मिटर अर्थात् 5 फिट 6 इन्चसम्मको रेकर्ड वर्षा भएपछि तटीय प्रान्तहरू तहस नहस भएका छन्। भियतनाम विपद तथा डाइक व्यवस्थापन प्राधिकरणको अनुसार मृतकहरू हिउदानाङ, लामडोङ र क्वाङत्री प्रान्तका रहेका छन्। युनेस्को विश्व सम्पदा सूचीमा रहेको प्राचीन सहर होइएन पनि डुबानमा परेको छ। स्थानीय नदी 60 वर्ष यताको उच्चतम स्तरमा पुगेपछि बासिन्दाहरू काठका डुङ्गा प्रयोग गरी सहरमा यात्रा गर्न बाध्य भएका छन्। अन्तर्राष्ट्रिय समाचार संस्थाको अनुसार 16,500 भन्दा बढी घरमा डुबान परेको छ। 40,000 भन्दा बढी कुखुरा र गाईबस्तु बगाएका छन् र करिब 5,300 हेक्टर बाली जमिन बाढीले नष्ट गरेको छ। त्यहाँको वातावरण मन्त्रालयको अनुसार कुल 1 लाख भन्दा बढी घर बाढीले प्रभावित भएका छन् र 150 भन्दा बढी स्थानमा भूस्खलन भएको छ। वैज्ञानिकहरूको अनुसार मानव सिर्जित जलवायु परिवर्तनको कारण बाढी, आँधीबेहरी र भूस्खलन जस्ता चरम मौसमी घटनाहरू अझ घातक र विनाशकारी बन्दै गएका छन्।
अब पालो खेल समाचारको। तेस्रो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा भारतले घरेलु टोली अस्ट्रेलियालाई 5 विकेटले हराएको छ। अस्ट्रेलियाले दिएको 187 रनको लक्ष्य भारतले 18 ओभर 3 बलमा 5 विकेट गुमाएर भेटायो। भारतका वासिङटन सुन्दरले not out 49 run बनाएका छन्। अस्ट्रेलियाका नाथन एलिसले 3 विकेट लिए भने यसअघि होबार्टमा टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 6 विकेट गुमाएर 186 रन बनाएको हो। अस्ट्रेलियाका टिम डेभिडले 74, मार्कस स्टोइनिसले 64 रन बनाएका छन्। भारतका अर्शदीप सिंहले 3 विकेट लिए भने यो सँगै 5 खेलको T20 श्रृङ्खलामा 1-1 को बराबरी भएको छ। पहिलो खेल वर्षाको कारण नतिजा विहीन भएको थियो भने दोस्रो खेल अस्ट्रेलियाले जितेको थियो। अब चौथो खेल आउँदो बिहिबार हुनेछ।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारी तहको पारिश्रमिक पाउने सहमति भएपछि नर्सहरू काममा फर्किएको सरकारको दावी। आन्दोलनरत नर्स तथा स्वास्थ्य कर्मीहरू भने सहमतिप्रति असन्तुष्ट, आन्दोलन कायमै।
बन्चरी डाँडामा फोहोर फाल्न दिने बारे स्थानीयवासीसँग सहमति। 15 दिनमा माग पूरा गर्ने सहरी विकास मन्त्री घिसिङको प्रतिबद्धता। काठमाडौँबाट फोहोर उठ्न थाल्यो।
सार्वजनिक संस्थानको सेवा प्रवाह प्रविधिमा आधारित बनाइने, सेवा वितरणको गति, पारदर्शिता र पहुँच उल्लेखनीय रूपमा वृद्धि हुने विश्वास, भ्रष्टाचार नियन्त्रणमा पनि सघाउ पुग्ने आशा।
सीमित सुरक्षा चेतना र यत्र तत्र फैलिएका जोखिमका कारण नेपालमा चोटपटकका घटना नियन्त्रण हुन सकेन। देशको स्वास्थ्य सेवा प्रणालीमै ठूलो चुनौती।
माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एकताको अन्तिम चरणमा, दुवै पार्टीभित्र एकताको विपक्षमा चर्को द्वन्द्व, विचार नमिल्नेसँगको एकताले कम्युनिस्ट शक्ति बलियो नहुने दावी।
लगातार भारी वर्षा र बाढीको कारण भियतनाममा भीषण बाढी, 35 जनाको मृत्यु। युनेस्को विश्व सम्पदा सूचीमा रहेको प्राचीन सहर सहित हजारौं घर डुबानमा।
र तेस्रो T20 क्रिकेटमा भारतले अस्ट्रेलियालाई 5 विकेटले हरायो। अस्ट्रेलियाले दिएको 187 रनको लक्ष्य भारतले 18 ओभर 3 बलमा 5 विकेट गुमाएर भेटायो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।